के तपाईँ नेप्सेमा ट्रेड गर्दै हुनुहुन्छ वा रियल इस्टेट, स्टार्टअप वा हाइड्रो पावर जस्ता क्षेत्रमा लगानी गर्ने सोच्दै हुनुहुन्छ? यो बजेटले हरेक एसेट क्लासलाई केही न केही दिएको जस्तो लाग्छ, तर केही यस्ता पोलिसी सिफ्ट भएका छन् जसले इन्स्टिट्युसनल र रिटेल दुवै इन्भेस्टरको गेम पुरै चेन्ज हुन सक्छ। Let's see कसरी हो। पहिलो छ क्यापिटल गेन ट्याक्स नै अब फाइनल विदहोल्डिङ ट्याक्स हुने भएको छ। लिस्टेड कम्पनीको सेयर बेच्दा लाग्ने क्यापिटल गेन ट्याक्सलाई फाइनल विदहोल्डिङ ट्याक्स मानिएको छ। यसले गर्दा सबै लगानीकर्ताहरूलाई ठुलो रिलिफ पनि मिलेको छ। तर अर्को कुरा के छ भन्दाखेरि यदि तपाईँले सेयर एक वर्षभन्दा कम होल्ड गरेर बेच्दै हुनुहुन्छ र त्यसमा क्यापिटल गेन छ भने त्यसमा अब क्यापिटल गेन ट्याक्स चाहिँ 7.5बाट 10% पुर्याएको छ। र यदि तपाईँले एक वर्षभन्दा बढी होल्ड गरेर बेच्दै हुनुहुन्छ भने त्यसमा चाहिँ अब क्यापिटल गेन ट्याक्स 7.5% लाग्ने भएको छ, जुन पहिला 5% थियो। अब अर्को कुरा गरौँ, मार्केटलाई मोडर्नाइज बनाउनको लागि इन्ट्राडे ट्रेडिङ र सर्ट सेलिङ जस्ता एडभान्स इन्स्ट्रुमेन्टहरू पनि आउने कुरा गरिएको छ। त्यसै गरी एनआरएनहरूलाई सेकेन्डरी मार्केटमा अझै सजिलो तरिकाले लगानी गर्ने वातावरण पनि मिलाउने नीति आउने भएको छ। अर्को कुरा, यदि तपाईँको कम्पनी लिस्टेड छ भने लिस्टेड कम्पनीहरूले अब ग्लोबल डिपोजिट रिसिप्ट्स GDR जाहेर गरी विदेशी स्टक एक्सचेन्जमा लिस्ट पनि हुन सक्छ र ग्लोबल क्यापिटल उठाउन पनि पाउने व्यवस्था गरिएको छ। अब कुरा गरौँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र कर्पोरेट रिस्ट्रक्चरिङमा के के कुराहरू आएको छ त, जसले गर्दा एन्ट्री र एक्जिट दुवै सजिलो हुन सक्छ। पहिलो छ ह्यासल फ्री रिपेट्रिएसन। पहिले यदि रिपेट्रिएसन वा देशबाट कमाएको पैसा बाहिर लानु छ भने नेपाल राष्ट्र ब्याङ्कको अनुमति र थुप्रै डकुमेन्ट्सहरू बुझाउनु पर्ने हुन्थ्यो। तर अहिले राष्ट्र ब्याङ्कले एउटा केवल सानो नोटिस मात्रै दिए पुग्छ, सजिलै कमाएको नाफा विदेश लान सकिन्छ। त्यसै गरी अब विदेशी लगानीकर्ता र एमएनसीले अपार्टमेन्टहरू लामो अवधिको लागि लिजमा पनि लिएर चलाउन सक्छ। त्यो लिजमा लिएर आफ्नो बसाई, घर वा अफिस प्रयोजन जेसुको लागि पनि युज गर्न सकिन्छ। त्यसै गरी अर्को ठुलो चेन्ज आएको छ दफा 57मा, जुन चाहिँ अहिले कर्पोरेट जगतको सबभन्दा ठुलो टाउको दुखाइ पनि छ। दफा 57मा के आएको छ भन्दाखेरि यदि कुनै व्यक्तिको मृत्यु भयो र त्यसमा सेयर ट्रान्सफर गरियो, मानौ बुवाको मृत्यु भयो र त्यो कम्पनीको सेयर छोरालाई ट्रान्सफर गर्न पर्यो भने अब त्यसमा दफा 57 लाग्दैन। पहिले के हुन्थ्यो भन्दाखेरि दफा 57 लाग्दाखेरि त्यसलाई मार्केट भ्यालुमा ट्रान्सफर भएको मानिन्थ्यो र त्यसमा 25% कर लाग्थ्यो। अब त्यो 25%बाट 0% ट्याक्स लाग्ने भएको छ। र त्यसै गरी यदि प्यारेन्ट कम्पनीको सेयरमा कुनै चेन्ज हुँदाखेरि त्यसको सब्सिडियरी कम्पनीमा पनि चेन्ज भएको मानिन्थ्यो र त्यो व्यवस्थालाई पनि अब खारेज गरिएको छ, जसले गर्दा प्यारेन्ट कम्पनीमा कुनै चेन्ज हुँदाखेरि सब्सिडियरी कम्पनीमा कुनै चेन्ज मानिँदैन र त्यसमा दफा 57 लाग्दैन र 25%को कर भार पनि आउँदैन। Finally let's look at sector specific इन्सेन्टिभ्सहरू के के आएको छ र हामी कहाँ कहाँ लगानी गर्न सक्छौँ त। पहिलो छ एग्रिकल्चर। व्यवसाय, कृषि र पशुपालनमा सुरुमै यदि तपाईँले 2 करोड रुपियाँभन्दा बढी लगानी गर्दै हुनुहुन्छ भने सरकारले त्यसमा तपाईँलाई 4 वर्षभित्रमा 40%सम्म इन्सेन्टिभ्स दिने घोषणा गरेको छ। र त्यसै गरी यदि तपाईँले एग्रो प्रोसेसिङको कुनै फ्याक्ट्री खोल्दै हुनुहुन्छ, उद्योग खोल्दै हुनुहुन्छ भने त्यसमा पनि अब सुरुको 10 वर्षसम्म कुनै पनि आयकर ट्याक्स नलाग्ने भनी घोषणा गरेको छ यो बजेटले। र अर्को छ, यदि तपाईँले सिनेमा हल खोल्दै हुनुहुन्छ र त्यो कहाँ खोल्दै हुनुहुन्छ, तपाईँले महानगर वा उपमहानगर बाहिर खोल्दै हुनुहुन्छ भने त्यसमा पनि पहिलो 10 वर्षको लागि चाहिँ फुल इन्कम ट्याक्स एक्जेम्सन दिने भनेर यो बजेटमा घोषणा गरेको छ। र अर्को चौथो छ IT sector. हुन त पहिलेदेखि नै यदि तपाईँले IT export गर्दै हुनुहुन्छ र त्यस्तो आएछ भने त्यसमा 50% आयकर छुट दिँदै आएको छ, यो गत सालदेखि नै थियो। अर्को यसमा के थपिएको छ भन्दाखेरि यदि अर्ली फाउन्डर्स वा अर्ली इम्प्लोइजहरूले कुनै कम्पनीमा स्वेट इक्विटी लिएको छ भने स्वेट इक्विटीमा अब 100% कर छुट दिने व्यवस्था पनि आएको छ। तर पहिले स्वेट इक्विटी लिँदा पनि कर लाग्ने भएको कारणले कतिले स्वेट इक्विटी नलिएर स्यालेरी नै लिने गर्ने र जसले गर्दाखेरि अर्ली एन्टरप्रेन्योर्सहरूले त्यो स्यालेरी सुरुमै दिन नसक्ने भएको कारणले पनि कति स्टार्टअपहरू बन्द हुन्थे र कति इम्प्लोइजहरू देश छोडेर जान्थे। सिजिटीलाई क्यापिटल गेन ट्याक्सलाई फाइनल ट्याक्स मान्नु, एनआरबीको एप्रुभल बिना नै देशको कमाएको नाफा सजिलै बाहिर लैजान सक्नु र दफा 57का केही छुटहरू दिएको कारणले अब चाहिँ विदेशी लगानी वा देशमै काम गर्ने इन्भाइरोमेन्ट चाहिँ के अझै विशेष भएको छ कि जस्तो लागेको छ। तर पनि एउटा कुरा चाहिँ के याद राख्नु पर्यो भन्दाखेरि एउटा golden rule, see the execution after the announcement, then invest.